सबै जनसमुदायमा हार्दिक अभिवादन। जोजलप्पा लासो फ्यापोल्ला। प्रस्ताव चाहिँ को चाहिँ प्रदेश सभामा छलफलको निम्ति गइरहेको छ। प्रदेशको नाम के हुने हो, प्रदेशको राजधानी कहाँ हुने हो र प्रदेशको नामाङ्कनको निम्ति प्रदेश सभामा विभिन्न दलबाट अझ नेकपाबाट दुई तिहाई जितेर जाने सांसदज्यूहरूलाई उहाँहरूले चुनावमा गरेको बाचा सम्झाउन चाहन्छु। चुनावमा हुन त अहिले नेकपा दुईटा दल मिलेर बनेको छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्रले भनेको थियो पहिचानको आधारमा संघीयता। त्यो भनेको के हो? यो 3 नम्बर प्रदेशको भूगोल, यहाँको पहिचानलाई सम्बोधन गर्ने भन्ने कुरा नेवार तामसालिङ बाहेक अरू के हुन सक्छ? त्यस्तै एमालेका साथीहरूले हाम्रो बीच मत माग्न आउँदाखेरि प्रदेश सभाको सांसद बन्दै गर्दाखेरि उहाँहरूले भनेको के हो आफ्नो घोषणापत्रमा? बहु पहिचानको आधारमा संघीयता। कुरा ठिकै हो। हिजो 62 63को आन्दोलन पश्चात 14 प्रदेशको माग उठिरहँदाखेरि नेवार बाहुल्य त्यसको सघनतालाई मिलाएर एउटा प्रदेश र तामाङ सभ्यताको सघनता, बसोबासको बाहुल्यता, निरन्तरतालाई मिलाएर अर्को प्रदेश गर्दाखेरि नेवार प्रदेशको कुरा उठेको थियो, तामसालिङ प्रदेशको कुरा उठेको थियो। अब यो 3 नम्बर प्रदेशको भूगोलमा उहाँहरूले कसरी बनाउनु भयो भनेर भन्दाखेरि हिजो नेवार पहिचान नेवार सभ्यताको भूमि भनेर चिनिने र तामाङ पहिचान तामाङ सभ्यताको भूमि भनेर चिनिने ठाउँ एक ठाउँमा पारेपछि त्यो एमालेबाट चुनाव उठ्दै गर्दा प्रदेश सभाको सांसद बन्दै गर्दा बहु पहिचानको आधारमा संघीयता दिन्छु, यसको अर्थ के हुन्छ? नेवार तामसालिङ हुन्छ। र काङ्ग्रेसका पनि सांसदहरू हुनुहुन्छ त्यहाँ प्रदेश सभामा, उहाँहरूले के भनेर मत माग्नु भएको थियो? द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने। उहाँहरूको कुरा के थियो भनेर भन्दाखेरि यहाँभित्र भएका पहिचानवादीहरूको बीच, यहाँभित्र भएका जनताहरूको बीच मनमुटाव हुने नाम नराखौँ, जम्मैको सम्बोधन हुने गरी नाम राखौँ। त्यो भनेको पनि के हुन जान्छ? नेवार तामसालिङ हुन जान्छ। त्यसैले यो संसदीय व्यवस्थामा जे कुरा घोषणा पत्रमा उल्लेख गरेर मत मागिन्छ त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। त्यसैले हामीले भनिरहेछौँ नेवार तामसालिङको विकल्प छैन। अर्को कुरा, 62 63मा आन्दोलन भयो। आन्दोलन किन भयो? त्योभन्दा अगाडिको यो देशको पहिचान के थियो? एक धर्म, हिन्दू धर्म मान्ने देशको पहिचान। त्यो बेलाको देशको पहिचान के बनाउन खोजेको थियो? एउटै मात्र भाषा बोल्ने, खस नेपाली भाषा बोल्नेको पहिचान। त्यो बेला लेख्ने अक्षर लिपिको पहिचान के थियो? देवनागरी मात्र लेख्ने लिपिको पहिचान, दौरा सुरुवालको पहिचान आदि अनेकौं पहिचान। तर त्यसले प्रतिबिम्बित गर्ने भनेको एउटै जाति समुदाय, एउटै धार्मिक समुदाय, एउटै भाषिक समुदायको पहिचानको रूपमा यो देशको परिचय बन्न खोज्दै थियो। र हामीले भन्यौँ यसरी देश अगाडि बढ्न सक्दैन, यो देशको पहिचान अब फेरिनुपर्छ। त्यो पहिचान फेर्ने भनेको के हो? यो देशमा एउटै मात्र भाषा बोल्ने जनता छैन, बहुभाषिक जनता छन्। यो देशमा एउटै मात्र धर्म मान्ने जनता छैनन्, बहुधार्मिक जनता छन्। यो देशमा एउटै मात्र संस्कृति छैन, बहुसांस्कृतिक पहिचान छ। त्यसैले त्यसलाई सम्बोधन गर्नुपर्छ। वर्षौंदेखि उनीहरूलाई भएको उत्पीडनबाट उनीहरूले न्याय दिनुपर्दछ भनेर भन्यौँ र हामीले सङ्घीय व्यवस्थाको कल्पना गर्यौँ। आन्दोलनले स्थापित गरेको सङ्घीय व्यवस्था। सङ्घीय व्यवस्था भनेको केन्द्रमा प्रतिनिधित्व, बहु पहिचानको प्रतिनिधित्व, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिकको प्रतिनिधित्व, केन्द्रदेखि लिएर तलसम्म त्यही ढङ्गको प्रतिनिधित्व। र त्यो कुरा गरिरहँदाखेरि, त्यो राजनीतिक आन्दोलनको कुरा गरिरहँदाखेरि पनि अहिले जुन ढङ्गको 3 नम्बर प्रदेशको भूगोल बनेको छ, यहाँको बहुभाषा, बहुधार्मिक, बहुसांस्कृतिक जुन यहाँको सभ्यता जुन छ, यसलाई सम्बोधन गर्ने भनेको नेवाः ताम्सालिङ हो। हामीलाई खुसी थियो, प्रदेश सभामा दर्ता पनि भएको थियो नेवाः ताम्सालिङ, अरू पनि दर्ता गर्न पाउँछन्। किन भन्दाखेरि यो लोकतन्त्र हो, लोकतन्त्रमा फरक मत हुन्छ। नेवाः ताम्सालिङ भनेर दर्ता भयो, नेपाल मण्डल दर्ता भयो, गौरी शङ्कर भनेर दर्ता भयो। हामीले आशा गरेका थियौँ संसदभित्र आफ्नै पार्टीका साथीहरूले, आफ्नै पार्टीका प्रदेश सांसदजीहरूले फरक फरक प्रदेशको नाम दर्ता गरिरहँदाखेरि अब दलले त्यो फरक फरक नाम दर्ता गरेका आफ्ना सांसदहरूलाई एक ठाउँमा जम्मा गरेर तिमीहरू अब यो तीनटा नाम होइन एउटै नाममा जाऊ भनेर लबिङ गर्छ र जनताको भावनाको कदर गर्छ र नेवाः ताम्सालिङको अगाडि पछाडि केही थप घट गरेर प्रदेशको नामाङ्कन गर्ला, पहिचानको सम्बोधन गर्छ, आन्दोलनको सम्बोधन गर्छ, राजनीतिक इमान्दारिता देखाउँछ भनेर आश गरेका थियौँ। तर खेलको नियमभन्दा बाहिर गएर जुन बागमती प्रदेशको नाम आएको छ, यसले हाम्रो मत लिएर जितेर जाने प्रदेश सभाका सांसदहरूको पनि अपमान भएको छ। याद गर्नुहोला, तपाईँहरू संघीय व्यवस्था अन्तर्गत तपाईँहरू सांसद बन्दै हुनुहुन्छ र केन्द्रको दबाब यसरी नै नतमस्तक भएर सहँदै जाने, आफूले केही पनि निर्णय नगर्ने हो भने तपाईँहरू जुन व्यवस्था अन्तर्गत, जुन मर्म भावना अन्तर्गत, संघीयताको मर्म भावना अन्तर्गत माननीय हुँ भनेर छाती तन्काएर हिँडिरहनु भएको छ, त्यो व्यर्थ हुनेछ। र भोलि अर्को प्रदेश सांसद नेपाली जनतालाई चाहिएन भनेर यही केन्द्रीयतावादी सोच राख्नेहरूले तपाईहरुलाई अर्को पटकको मौका खोज्नेछन्। त्यसैले यो जुन नेवाः ताम्सालिङको माग गरेर जुन आन्दोलन भइरहेको छ, तपाई प्रदेश सांसदज्यूहरूको निम्ति पनि हो, होस गर्नुहोला। यो बेला होस पुर्याउन सक्नु भएन भने तपाईहरु जानुहुनेछ र निरङ्कुशता नेपाली जनताले कहिले मन पराएको छैन। आजसम्मको नेपाली राजनीतिको आन्दोलनको इतिहास निरङ्कुशता विरोधी हो। जुन बागमती प्रदेश जुन नामाङ्कनको निम्ति सिफारिस भएको, निर्देशन भएको, फरमान जारी भएको जुन कुरा आइरहेको छ, त्यसले फेरि त्यही निरङ्कुशताको भोट नेपालमा जाग्यो, नेपाली राजनीतिमा जाग्यो भन्ने सन्देश दिएको छ। र नेपाली जनताले पटक पटक त्यस्ता निरङ्कुशताका भूतहरूलाई पन्चाउने काम एकदम सफलतापूर्वक गर्दै आएका छन्, यसपालि पनि गर्नेछन्। र अहिले तपाईँहरू चाहिँ दायाँ बायाँ गर्नुभयो भने पनि भोलिका दिन नेवाः ताम्सालिङ कायम हुनै छोड्नेछ। नेवाः ताम्सालिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद।
धन्यवाद।
अहिले बागमतीको नदीको नामले चाहिँ नामाकरण गरिँदैछ अहिले, तर ती नामाकरण गर्नको लागि निर्णय गर्ने मान्छेहरूले यति बुझ्नु पर्ने हो कि यो नाम राख्ने अधिकार भनेको हामी जनताको हो। यो नाम राख्ने अधिकार भनेको हामीले चुनेर पठाएका हाम्रा जनप्रतिनिधिहरूको हो। त्यसैले यो जुन पार्टी कार्यालयभित्र जुन निर्णय गरियो नाम राख्ने, त्यो कतिको औचित्य हो फुल्छ। त्यसैले यो हाम्रो जनताहरूको पहिचानलाई हत्या गर्ने काम गरेको छ, राजनैतिक अधिकारलाई हत्या गर्ने काम गरेको छ। तर हामी जनता सचेत छौँ कि यो पहिचानवादी जसलाई चाहिँ नामाकरणबाट सुरु गरेर समाप्त पार्न सकिन्छ कि भनेर हाम्रो नाडी मात्र छामेको हो। त्यही भएको हुनाले हामी भन्न चाहन्छौँ, हामी मरेका छैनौँ, हामी घायल मात्र भएका छौँ। घायल बाघ हिंस्रक हुन्छ, यो बुझे हुन्छ सत्ताले। त्यसैले यहाँ हाम्रो यो आन्दोलनको क्रमको एक दुई लाइन म भन्न चाहन्छु। घा जुया जक खोइगु ख जी स्यागु लिस तैगु ख झी मसिनी झी मसिनी तैगु ची जक बोइगु ख। हाम्रो यो संविधान हामीले चुनेर पठाएका जनताले बनाएको संविधान हो। के त्यो कुनै पार्टीको कार्यालयलाई मनपरी गर्न बनाउनु पठाएको हो? यो संविधानलाई बनाउँदै गर्दाखेरि प्रदेश सभालाई नामाङ्कन र सीमाङ्कनको लागि अधिकार दिँदै गर्दाखेरि तिनै नेताहरूले जो सचिवालयबाट यो निर्णय गरे बागमती राख्ने भनेर तिनै नेताहरूले साइन गरेर आएको छ कि यो अधिकार प्रदेश सभालाई छ भनेर। यसरी संविधानलाई आज च्यालेन्ज गर्न खोजेको छ। के यो चाहिँ त्यो पार्टी कार्यालयको बिर्ता हो यो ठाउँ? के यो पार्टीको अध्यक्षको बिर्ता हो यो ठाउँ? के यो प्रधानमन्त्री भयो भन्दैमा उसको बिर्ता हो यो हाम्रो प्रदेश नम्बर 3? त्यही भएको हुनाले म यहाँ एउटा स्मरण गर्न चाहन्छु कि यो हाम्रो नेकपा पार्टीका एक अध्यक्ष प्रचण्डले काठमाडौँको सहरभित्र आएर उसले भरि जनसभामा यो ठाउँ नेवार राज्य हो भनेर घोषणा गरेर गएको छ। र यस्तै गरिकन लिम्बुवानमा गएर यो ठाउँ लिम्बुवानको हो भनेको छ, खम्बुवानमा गएर यो ठाउँ खम्बुवानको भनेको छ, मगरातमा गएर यो ठाउँ मगरातको भनेको छ, थरुहटमा गएर यो ठाउँ थरुहटको भनेको छ। यसरी जनसमर्थन जुटाएर भोट लिएको बिर्स्यो प्रचण्ड कामरेड। त्यसैले यो कुरो सम्झाउनलाई हामी यहाँ उपस्थित भइरहेका छौँ। त्यसैले प्रचण्ड यो यति कुरा होस गर कि जनतालाई धेरै नै चिडचिडायो भनेदेखि एक एकलाई थुनेर हामीले नाङ्गे झार पार्नुपर्ने अवस्था नआओस्, हामी यहाँबाट चुनौती दिन चाहन्छौँ। र यो जुन नदीबाट नामाङ्कन गरिएको छ, नदीको मात्र कुरा गर्ने होइन, यहाँ बागमती, यहाँ कोशी पनि बगेको छ, यहाँ त्रिशुली पनि बगेको छ। त्यसैले हामी हाम्रो पहिचान बनेको भनेको हाम्रो कलाकृतिले बनेको हो, हाम्रो संस्कृतिले बनेको हो, हाम्रो सभ्यताले बनेको हो। त्यसैले हामीलाई जीवित जीवित एउटा पहिचान चाहिएको छ। नदीको नाम दिएर हाम्रो पहिचानलाई मेटाएर के जनता मार्न खोजेको हो? त्यसैले यो अरिङ्गालको गोलामा हात हाल्दैछौ तिमीहरूले र सत्ता फुस्किन, यति चाहिँ याद गर्नु तपाईँहरूले। यो यति हामी खबरदार गर्न चाहन्छौँ। र यो नाम राख्ने भनेको हाम्रो जनप्रतिनिधिको भएको हुनाले यो कुनै पनि माथिका कार्यालयले पनि गर्न पाइँदैन, कुनै नेताले पनि गर्न पाइँदैन। त्यसैले यहाँ म हाम्रा जनप्रतिनिधिहरूलाई अपिल गर्न चाहन्छु कि तिमीले आफ्नो ठाउँको नाम राख्दाखेरि हात नकमाउनु, तिमीले आफ्नो अधिकारको प्रयोग गर्दाखेरि खुट्टा नकमाउनु। यो भन्दै म आफ्नो मन्तव्य यही टुङ्गाउँछु। नेवार ताम्सालिङ प्रदेश जिन्दाबाद, नेवार ताम्सालिङ प्रदेश जिन्दाबाद। हस्, धन्यवाद। सुभाष।
हामीले रहरले गरेको होइन, यो एउटा बाध्यात्मक एउटा परिस्थितिमा आज यो कार्यक्रम हुँदैछ। यो देशमा 240-50 वर्षदेखि जुन एउटा एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाले जुन एउटा शोषण र दमनमा यो देशको चाहिँ जनताले भोग्दै आएको थियो, पछिल्लो कालमा आएर 10 वर्षको सशस्त्र द्वन्द्व, 62-63को जनआन्दोलन पछाडि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आयो। यो संविधानले के हुन्छ भन्ने कुरा, के पाउँछ भन्ने कुरा यो देशको विशेष गरेर आदिवासी जनजाति र पछाडि परेका जात जातिहरूले चाहिँ एउटा अब यो देशमा हाम्रो जुन अहिलेसम्म शोषण र दमन र उत्पीडनमा पारेको थियो त्यो सबै निर्मूल हुने भयो, समाप्त हुने भयो र हाम्रो हक र अधिकार सुनिश्चित हुने भयो भन्ने एउटा आशा गरेको थियो। तर संविधान जारी भइसके पछाडि संविधान त निर्वाचनहरू भए, त्यो निर्वाचन पश्चात तिनै तहको सरकार चाहिँ गठन भयो, तपाईँ हामी सबैलाई थाहा छ। तर यो सरकारले अहिले संविधानको मर्म र भावना विपरीत सबै हक र अधिकारहरू कुल्चिने काम गर्दै आइरहेको तपाईँ हामी सबैले बुझिरहेका छौँ, भोगिरहेका छौँ। र त्यसैको सिलसिलामा अहिले हामीले भन्दै आएका थियौँ, पहिचान र सामर्थ्यताको आधारमा राज्य पुनर्संरचना हुनुपर्छ र संविधान बन्दै गर्दाखेरि ठुला राजनीतिक दलहरू, सबै राजनीतिक दलहरू र शीर्ष नेताहरू सबै केमा चाहिँ सैद्धान्तिक सहमति भएको थियो भन्दा पहिचान र सामर्थ्यताको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने थियो र त्यही अनुसार संविधानमा केही व्यवस्थाहरू भए। तपाईँ हामी सबैलाई थाहा छ, पहिलो संविधान सभा त्यसै विघटन भएको होइन, राज्य पुनर्संरचनामा अड्किएर राज्य पुनर्संरचना गर्न नसकेर त्यो विघटन भएको हो। त्यो राज्य पुनर्संरचना भएको भनेको के हो त भन्दा पहिचानको चाहिँ आधारमा चाहिँ राज्य पुनर्संरचना हुन नसक्ने भइसके पछाडि पहिलो संविधान सभा चाहिँ विघटन भएको तपाईँ हामी सबैलाई जगजाहेर छ। त्यसैले गर्दा दोस्रो संविधान सभाको निर्वाचन पश्चात दोस्रो संविधान सभाले पनि संविधान बनाउँदै गर्दा फेरि पहिचानको आधारमा राज्य पुनर्संरचना जुन नामाकरणहरू गर्न नसकेको तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले गर्दा अहिले संविधान त अहिले सबै प्रदेशहरूको नामाकरण र केन्द्रहरू चाहिँ अहिले चाहिँ तोक्ने चाहिँ कार्य अगाडि बढिरहेको तपाईँ हामी सबैलाई थाहा छ। र 3 नम्बर प्रदेशको जुन अहिले आजदेखि 3 नम्बर प्रदेशको संसद चल्दैछ, तपाईँ हामी सबैलाई थाहा छ। हामीलाई जानकारी भए अनुसार, हामीले थाहा भए अनुसार अहिले राजनीतिक दलहरूले आफ्नो दलको निर्णय अनुसार त्यो प्रदेशमा भएका सबै चाहिँ मान्य सांसदहरूलाई चाहिँ निर्देशन र व्हिप जारी गरेर पार्टीको जुन निर्णयलाई चाहिँ त्यही स्वीकार्ने काम गराइराखेको छ। यो घोर आपत्ति छ र यो संविधानको मर्म र भावना विपरीत छ। त्यसैले गर्दा अहिले एकछिनको लागि तपाईँहरूले व्हिप जारी गर्नुहोला, तपाईँले आफ्नो चाहिँ नाम राख्नुहोला, आफूले भनेको ठाउँमा केन्द्र राख्नुहोला, तर हाम्रो आन्दोलन जबसम्म हामीले चाहेको जस्तो, हामीले भनेको जस्तो जुन नामाकरण र केन्द्र ठाउँमा हुँदैन, त्यो पहिचानको आधारमा त्यो नामाकरण हुँदैन, हाम्रो आन्दोलन जारी रहन्छ। जबसम्म हामीले त्यो पहिचान प्राप्त गर्दैन, हामी एकताबद्ध भएर नेवार तामाङ लगायत सम्पूर्ण आदिवासी जनजातिहरू हामी एक भएर चाहिँ एकताबद्ध भएर हामी आन्दोलनमा अगाडि बढ्नेछौँ। र अन्तमा म के भन्न चाहन्छु भने अहिलेको सरकार लगायत केही अरू राजनीतिक दलको पनि नेताहरू होला, सरकारमा बस्ने मात्र होइन, सरकार बाहिरका पनि नेताहरू होला। उहाँहरू पहिचानको यदि विरुद्धमा उहाँहरूले चलखेल गर्ने हो भने, गर्दै जाने हो भने भोलि तपाईँहरूको हविगत के हुन्छ भन्ने कुरा भविष्यले बताउँछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र अन्तमा सम्पूर्ण हाम्रो नेवार तामाङका सबै चाहिँ दाजुभाइ दिदीबहिनी साथीभाइहरू र अन्य घटक आदिवासी जनजातिका सम्पूर्ण साथीभाइहरू, हाम्रो अधिकार र हाम्रो पहिचान जबसम्म स्थापित हुँदैन तबसम्म तपाईँ हामी एकताबद्ध भएर एक ढिक्का भएर अगाडि बढ्नलाई पनि म व्यक्तिगत रूपमा आह्वान गर्दै मेरो भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। लासो फ्याफुल्ला जोजोलापा।
तामसालिङ नामकरणलाई संस्थागत गर्नका लागि 3 नम्बर प्रदेशको संसदबाट पारित गर्नको लागि यो पहिलो जनप्रदर्शन हो। यो निरन्तरता रहने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब हाम्रो दोस्रो स्टेप भनेको आज यो जनप्रदर्शन पछाडि दोस्रो स्टेप भनेको अब प्रदेशको जुन सोकल राजधानी भनिएको छ त्यसलाई हामी स्वीकार्ने अवस्थामा छैनौँ। जबसम्म नेवा तामसालिङ नामकरण हुँदैन तबसम्म हामी कुनै पनि कुराहरूलाई स्वीकार्दैनौँ। अब हाम्रो यो प्रदर्शन, यो हाम्रो विरोधको कार्यक्रम 23 गते हेटौडाको बुद्ध चोकमा ठिक 1 बजे हुने जानकारी गराउँदछु। लासो फ्याफुल्ला।
धन्यवाद। अब
प्रदेशको नाम नेवा ताम्सालिङ नै हो यो प्रदेशको नाम। ए बादलभित्र पानी, जमिन मुनि खानी, बादलभित्र पानी, जमिन मुनि खानी, ज्यान जाओ छाड्ने छैनौँ नेवा राज्य हामी, ज्यान जाओ छाड्ने छैनौँ नेवा राज्य हामी। नेता फुको चोए जनता भाषा कोए, नेता फुको चोए जनता भाषा कोए, सकले जाना घर घर याना नेवा राज्य हे, सकले जाना घर घर याना नेवा राज्य हे। थरी थरी जात जोडौँ सबै हात, थरी थरी जात जोडौँ सबै हात, आदिवासी जनजाति एकता जिन्दाबाद, आदिवासी जनजाति एकता जिन्दाबाद। जिनु सदा सचेत हिमाल पहाड मधेस, जिनु सदा सचेत हिमाल पहाड मधेस, जिहे मजु जिहे मजु बागमती प्रदेश, जिहे मजु जिहे मजु बागमती प्रदेश। धेरै झुक्यौँ अब हामी झुक्दै झुक्दैनौँ, धेरै झुक्यौँ अब हामी झुक्दै झुक्दैनौँ, बागमती प्रदेश हामी मान्नै सक्दैनौँ, बागमती प्रदेश हामी मान्नै सक्दैनौँ। पुर्खौलीको शान हाम्रो जन्मस्थान, नेवा ताम्सालिङ्गै हो यो प्रदेशको नाम, नेवा ताम्सालिङ्गै हो यो प्रदेशको नाम, नेवा ताम्सालिङ्गै हो यो प्रदेशको नाम। धन्यवाद।
नेवा ताम्सालिङ प्रदेश घोषणा गर, बागमती प्रदेश मान्दैनौँ। अलि ठुलो ठुलो स्वरले चिच्याउनुहोस् है सबैजना। बागमती प्रदेश मान्दैनौँ, बागमती प्रदेश मान्दैनौँ। पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। नेवा ताम्सालिङ प्रदेश घोषणा गर, पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। अरू के के छन् नारा? पहिचान विरोधी होसियार। आदिवासी जनजाति एकता जिन्दाबाद, आदिवासी एकता, आदिवासी जनजाति एकता जिन्दाबाद। पहिचान विरोधी होसियार, पहिचान विरोधी होसियार। बागमती प्रदेश चाहिँदैन, बागमती प्रदेश चाहिँदैन, पहिचान मेटाउन पाइँदैन। नेवा ताम्सालिङ प्रदेश घोषणा गर, नेवा ताम्सालिङ प्रदेश घोषणा गर।
नेवा ताम्सालिङ नामाकरण गर, नेवा ताम्सालिङ नामाकरण गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार। बागमती प्रदेश चाहिँदैन, बागमती प्रदेश चाहिँदैन। पञ्चायती नाम बिउँदैन पाइँदैन, पञ्चायती नाम बिउँदैन पाइँदैन। नेवा ताम्सालिङ नामाकरण गर, नेवा ताम्सालिङ नामाकरण गर, नेवा ताम्सालिङ नामाकरण गर। आदिवासी जनजाति एकता जिन्दाबाद, आदिवासी जनजाति एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। नेवा ताम्सालिङ नामाकरण गर, नेवा ताम्सालिङ नामाकरण गर, नेवा ताम्सालिङ नामाकरण गर। बागमती प्रदेश चाहिँदैन, बागमती प्रदेश चाहिँदैन, बागमती प्रदेश चाहिँदैन।
पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार। नेवा तामसालिङ नामाकरण गर, नेवा तामसालिङ नामाकरण गर। बागमती प्रदेश चाहिँदैन, बागमती प्रदेश चाहिँदैन। आदिवासी जनजाति एकता जिन्दाबाद, आदिवासी जनजाति एकता जिन्दाबाद। पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। नेवा तामसालिङ घोषणा गर, नेवा तामसालिङ घोषणा गर। प्रदेशको अधिकारलाई हस्तक्षेप गर्न पाइँदैन, प्रदेशको अधिकारलाई हस्तक्षेप गर्न पाइँदैन, प्रदेशको अधिकारलाई हस्तक्षेप गर्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार। नेवा तामसालिङ घोषणा गर, नेवा तामसालिङ घोषणा गर, नेवा तामसालिङ घोषणा गर। बागमती प्रदेश चाहिँदैन, बागमती प्रदेश चाहिँदैन, बागमती प्रदेश चाहिँदैन। पञ्चायती नाम बिउताउन पाइँदैन, पञ्चायती नाम बिउताउन पाइँदैन। पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार। हाम्रो आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। नेवा तामसालिङ प्रदेश जिन्दाबाद, नेवा तामसालिङ प्रदेश जिन्दाबाद। बागमती प्रदेश नामाकरण मुर्दाबाद, बागमती प्रदेश नामाकरण मुर्दाबाद। नेवा तामसालिङ प्रदेश जिन्दाबाद, नेवा तामसालिङ प्रदेश जिन्दाबाद। बागमती प्रदेश नामाकरण मुर्दाबाद, बागमती प्रदेश नामाकरण मुर्दाबाद। नेवा तामसालिङ प्रदेश जिन्दाबाद, नेवा तामसालिङ प्रदेश जिन्दाबाद। सम्पूर्ण आदिवासी जनजाति एकता जिन्दाबाद, सम्पूर्ण आदिवासी जनजाति एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार। नेवा तामसालिङ घोषणा गर, नेवा तामसालिङ घोषणा गर, नेवा तामसालिङ घोषणा गर। सम्पूर्ण पहिचानवादीहरू एक हौँ, सम्पूर्ण पहिचानवादीहरू एक हौँ, सम्पूर्ण पहिचानवादीहरू एक हौँ। पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ, पहिचानको आन्दोलन जारी छ। स्वाभिमानको आन्दोलन जारी छ, स्वाभिमानको आन्दोलन जारी छ। पहिचान विरोधीहरू होसियार, पहिचान विरोधीहरू होसियार। नेवा तामसालिङ जिन्दाबाद, नेवा तामसालिङ जिन्दाबाद, नेवा तामसालिङ जिन्दाबाद। बागमती प्रदेश नामाकरण मुर्दाबाद, बागमती प्रदेश नामाकरण मुर्दाबाद, बागमती प्रदेश नामाकरण मुर्दाबाद। नेवा तामसालिङ घोषणा गर, नेवा तामसालिङ घोषणा गर, नेवा तामसालिङ घोषणा गर, नेवा तामसालिङ घोषणा गर। हाम्रो